हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी माथितिर जङ्गल जाँदैछौँ केटाकेटीहरूसँग। अनि आज चाहिँ हामी माथि गएर सुँगुर काटेको थियो नि त, अनि हामी चाहिँ मासु लिएको थियौँ। अनि माथि गएर के अरे मासु बोकेको छौँ 2 केजी सुँगुरको। अनि माथि लगेर पोलेर खान्छौँ आज केटाकेटीहरूसँग। अनि माथि बुहारी पनि हुनुहुन्छ। अनि अब चाहिँ हामी घरबाट हिँड्नु लागेको। अनि माथिल्लो घरदेखि अरू सामानहरू चाहिँ लानुपर्छ, चाउचाउहरू के के हुन्छ। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। आज चाहिँ घाम पनि लागेको छैन, कस्तो मधुरो मधुरो छ। अनि त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। यहाँ एन्नु मराई पनि आइसकेको छ। अनि मम्मी चाहिँ मासु खानुहुन्न नि त। अनि घरमा मम्मी चाहिँ त्यत्तिकै भरे अन्डा लिन्छु म, माल घरमा सक्ने बेलुका। यहाँ बिन्तारै एन्नु मराई लु पोको पार्न। अनि यहाँ लगा पछाडि।
मासु कसरी हातमा बोकेर लाने?
घरमा खाँदा पनि हुन्थ्यो, तर जङ्गलमा खानु छुट्टै मजा आउँछ नि त। त्यही भएर हामी चाहिँ अब डाँडातिर जाँदैछौँ।
दिदी
अस्तिदेखि नै एनुहार राईहरू जानु खोजिरहेको थियो, म भ्याएको थिएन दाउरा काट्नुले गर्दा। अनि ठिक्क सुँगुर पनि आज काट्यो, अनि हामी चाहिँ सुँगुर काटेको बेला जाँदैछौँ। त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले। यो चाहिँ माथिल्लो घरको मासु हो। लु हामी गएको।
यो डोका चाहिँ
होस् हिँड जाउने भाउजूको
बस्छु क्या म बस्छु नि।
भुइँमा लाग्छ के बुनु, हिँड न, माथिल्लो घरदेखि छ त सामान। डोका जाउनेमा भाउजू कहिले आउनुहुन्छ होला। अब चाहिँ हामी लाग्यो।
हामी चाहिँ ल सबैजना अगाडि जाँदैछौँ। म अगाडि अगाडि, सबैजना पछाडि पछाडि।
नुन लायो, नुनहरू लायो। हामी चाहिँ नुन बिर्सेछौँ, अनि नुन लाउँदैछौँ झोलामा।
हामीहरू बाख्रा आइपुग्न आँट्यौँ।
यति त होला नि भरे।
गुडेको छैन है साथीहरू, म धेरै हिँडेर हो जस्तै। साथीहरू बाख्रा आयो, कस्तो राम्रो राम्रो फुल छ, राम्रो राम्रो फुल छ। ऊ माथिको माथि छ नि, माथि छ नि उहाँको चाहिँ नि ऊ त्यो घर छ नि
यो बेलुका चाहिँ हर्षल काकी के हो, कानमा कालो के खिचिराखेको हावामा।
उहाँको कि दिदीहरू चाहिँ जानु हुँदैछ। हेर्नु म पनि गयो। अब म पछाडि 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 पछाडि। दिदी के गर्नुभयो? म बस्छु नि, म बस्छु। तपाईँको धेरै सामान भयो क्या। यहाँ छ बस्ने ठाउँ चाहिँ, मैले बसिहालेँ। अब दिदी दिदी बस्नु मिलेन। म यहाँ चाहिँ मासु छ, अनि हामी हिँड्दैछौँ। हेर्नु मान्छे यहाँ छ, दिदी चाहिँ यहाँ हुनुहुन्छ।
हामी चाहिँ यहाँ दोकानबाट करेन्ट चाउचाउ अनि चटपटे भुजाहरू डिउहरू हामीले चाहिँ बोकेर जाँदैछौँ। हाम्रो भारी टन्न टन्न भएको छ एक एक झोला। अब माथि बुहारीहरूकोमा जान्छौँ।
म मात्र खाली हो,
अनि बुहारीकोमा छ आएको छ सानो राई अघि नै, हामीलाई पर्खिरह होला।
म चाहिँ हिँड्दैछु है साथीहरू। दिदी खिच्नु हुँदैछ।
यहाँ चाहिँ हाम्रो बुनुले मासु बोक्दैछ 4 किलो माथि बुहारीकोसँग।
कस्तो होला, आलु पनि बोके कस्तो हुन्छ।
बेन्ता राईलाई मासु बोकाएको फेकिराखेर टाप।
बिन्ताले आज मासु खाँदैन त्यसो भने होइन।
I मेरो काँध गोलो, हातमा पनि छ यहाँ भारी, काँधमा पनि छ भारी। एनुमा राईले मासु बोकेर हिँड्नु उकालोमा। बिन्ता राई चाहिँ के गर्दै हिँड्दैछ जस्तो चाहिँ। हामी चाहिँ यहाँ गोठ आइपुग्यौँ। हेर्नुहोस् न, ओ घर छ।
सबै नयाँ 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 लुगा लगाएर आएछ नि त।
एउटा के भन्छ, एउटा के भन्छ, गर्मी भएर हैरान भयो। हामी चाहिँ यहाँ गोठ आइपुग्यो। ल अब सक्नु भएको छैन को अरू के गरे, हिँड न जाउँ न।
के गर्छु नि, के गर्नु र? नजाऊ होला हौ।
ल हामी चाहिँ यहाँ आएर बुहारीकोमा बसिरहेको छौँ। फरा भाउजू र सानो राईलाई पर्खिँदैछौँ हामी चाहिँ।
यहाँ बुहारी पनि रेडी हुँदै हुनुहुन्छ। अनि यहाँ भाउजूहरू आएपछि हामी चाहिँ जान्छौँ। ल अब चाहिँ हामी यहाँ रेडी भयौँ, अब जानु लागेको।
म तपाईँलाई साइकल चलाएको नि बुहारी, त्यही भएर म साइकल चलाएको।
यहाँ भाउजू पनि आइसक्नु भयो र सिलाउटो खोर्सानी पिस्नु हुँदैछ भाउजूले चाहिँ अचारको लागि।
अनि यति नै होला सामानहरू।
यस्तो गर्नु।
यो चाहिँ हाम्रो अचार।
1 2 3 4 5 6।
बिन्ताले त मलाई घुमाइन।
ल अब चाहिँ हामी हिँड्न लाग्यौँ यहाँबाट।
साथीहरू, अब चाहिँ हामी घरबाट, मतलब बुहारीहरूको घरबाट चाहिँ हिँड्नु लागिसकेका छौँ। र अब चाहिँ हाम्रो, म चाहिँ मेरो
ल अब चाहिँ हामी हिँड्यौँ उकालो।
मेरो नानी बोक्नु पऱ्यो नि त।
खोइ सल निकाल्ने भनेको होइन,
अँ सल्ली निकाल्नु कि केमा बोक्ने यो?
ए त्यहाँ घरमा छ, यहाँ लाउनु।
यहाँ लगाउ न।
ऊ पर सानो नलाइदिनु।
अरे फेरि लु सानो अहिले लु क्यामेरा दुईचोटि बहिनी दाजुभाइले।
भाउजूले आइडिया लाउनु भएछ है कराई।
यो निस्का त यहाँ खेलिराखेको हुन्छ त, उ त माथि चढ्छ नि, पुलिली झरिरहेको हुन्छ।
अँ यहाँ ल र भने
बिन्ता पनि खेल्छ त नि।
पानी भए त मैले यसो देखिन्छ यहाँ।
अनि फ्यामिली जे हुन्छ त्यही त हुन्छ नि, मान्छे पनि बच्चा पनि।
त्यही म गोरु भने तिमी गोरु नि।
अस्ति हामी कम्ता बिजोग भएर नि यहाँ अस्ति बुवाहरूसँग माथि पुगिरहेको थियौँ।
के भयो?
4 दिन गएको है चाँदी
बस्न न, अनि कस्तो साह्रो मैले बोकिरहेको थिएँ, जोकमा डम्ल्याङ।
अनि फेरि दुईजना पठाइदिएको नि फोनहरू पठाइरहेको।
ल अहिले चाहिँ हामीहरू यहाँ अस्ति हामीले पिकनिक खाएको ठाउँमा आइपुग्नु लाग्यौँ।
गोकुले।
त्यत्तिकै हाम्रो दुईचोटि
सो साथीहरू, तपाईँहरूलाई चाहिँ हाम्रो सुरुदेखि
हामी चाहिँ यहाँ अब आइपुग्यौँ।
गान्ते खान्थे।
माथि दुईजना चाहिँ क्यामेराम्यान बन्दैछ। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ। हाम्रो चाहिँ यहाँ चुल्हाहरू सबै छ नि त।
अस्ति पिकनिक खाएको यहाँ
ल अब चाहिँ हामी आइपुग्यौँ। अब चाहिँ हामी भयो, म त नखाने अघि खाएको भयो।
खानु
कुबासी हामी यहाँ उतो
ल यहाँ चाहिँ भाउजूले अब आगो फुक्दै हुनुहुन्छ।
आगो फुक्नु सुरु गरेँ म चाहिँ। मजाले बसेर आगो फुक्ने हो।
र भाउजूले चाहिँ
ल हाम्रो चाहिँ यहाँ आगो अब बल्दैछ बिस्तारै।
दाउरा सल्कियो, तल्लो बस्न के ठुटा यसलै पुग्छ होला नि हामीलाई।
पुग्छ हौ। यो चक्लेटमा के के लाउँछ नि, यस्तो कालोहरू पनि पर्छ त।
कोइला हुँदो रहेछ यो चक्लेटमा।
कोइला अघि होइन, अघि हाम्रो फिगर, अब हाम्रो अर्को फिगर कोका कोला छ, अर्को फिगर।
ल अब चाहिँ हामी चटपटे बनाउन लाग्यौँ।
तर सकेपछि हुन्छ नाना, सकेपछि बल्छ होला।
हातले धर नि,
बुढो पोखियो, ए
नगर निनु चाहिँ नगर नो।
रिस उठ्दो रहेछ नो।
येलो चाहिँ
ल हाम्रो चाहिँ यहाँ चटपटे बन्दैछ।
पानी परेछ भने
कतै उही भारी लाउँदा
हाम्रो चाहिँ यहाँ चटपटे बन्दैछ, बुहारीले बनाउनु हुँदैछ।
बसाइ पनि खतरा छ।
हामी गाउँ आएदेखि चटपटे खाएको खाएको खाएकै खाएको छ
तेल
नन स्टप साथीहरू।
तेल घुल्नु न
चटपटे।
तलमा हौ, मोमोको सेटमा तल।
चटपटे बन्दैछ है चाहिँ। लुम्या चाहिँ फोन पनि स्विच भयो।
भाउजू
भयो।
चटपटे बुढी।
एनुमाले के ए
चटपटे बनाउनु चाहिँ मन्जिता सिपालु सधैँ बनाइ खान्छ।
अब म सिपालु चाहिँ नि
अब के भन्छ,
सधैँ बनाइ खानु जान्छ, खानु मात्रै जान्छ कि।
आयो हजुर चटपट चटपट अहिले खानु कि होइन लास्ट टाइम
चिचा
ल हाम्रो चाहिँ यहाँ चटपटे बनिसक्यो, चटपटे
बेलुन खुलाउने
जना केटा खाने
चम्चाले खाऊ त प्लेट छ,
हुन्छ।
नै हातले हान्छु। अब है खाऊ है केटाकेटी हो।
हातले खाने लु लैजाऊ। के भयो? दाना खोजेको युनिसमाले?
खाले गऱ्यौ खाऊ आमा।
ए
यहाँ आउनु नि नाना।
मलाई पनि दानै मन पर्दैन।
धुलै लाउनु भयो क्या धेरै होइन, कस्तो अलिक भरे।
पिरो भयो? हलुवाले एक थाल चटपटे बजायो।
युनिसमाजी पछाडि अनि बस्नु होला र।
भुइँमा बसेर सजिलो हुन्थेन।
रोकेको हो।
त्यसको घोत्ताहरू भाँडाहरू खस्छ अरे के फेरि खान्छ पिरो।
खान्छ पो त।
अब राइनी भएपछि खानु पर्दैन त।
राइनीले चाहिँ पिरो खान्छ।
20 कला राख्नु पर्यो नि त।
यहाँ नजिक पनि पानी है।
पानी नजिक
उ गर्न खोजेर
चटपटे। हजुर
मासु भनेको
पोक्यो
ए
पिकनिकमा मजा आउँदैछ तिमीहरू।
यसो गर्नुहुन्छ अनि मेरो लुगा पो फाटेछन् म चाहिँ।
मलाई चाहिँ यहाँ केले घोट्दैछ। एउटा थियो कहाँ हो चम्चा त खोर्सानीसँग मैले हालेको थिएँ।
खोर्सानी चल्ने
खान लैजाउँ ल।
औ तलमा कराईमा टक्क।
म चाहिँ काट्नलाई कि यहाँ सुम्निमाको यो खुकुरी चाहिँ होल्डिङ गरेको रहेछ, बिर फोड्दैन है यस्तै
यहाँ घरमा नै बस्ने अरे। हुन्छ
पाकिहाल्छ नि होइन।
आएकोमा त खुकुरी चाहिँ लाग्नु छ कि
ए
हट है हेर्नु।
मालिक। अब मैले चाहिँ यो काट्नु पर्यो कि
मासु पोल्नुको लागि भाउजूले चिम्टा बनाउनु हुँदैछ।
म केटाकेटी चाहिँ नाच्नु पऱ्यो के।
जान्छ तक्तकै लाउनुपर्छ।
मासु पोल्ने चिम्टा
बनाइयो है चिम्टा। पानी पसेको थिएछ के, पानी पसेको थिएछ के।
अँ रहेछ, झर्दैछ मासु त एक थाल भयो त। ओ हो।
2 केजी मासु अनि कति हड्डी चाहिँ त त्यति थिएन रहेछ है। आगो खतरा भयो।
अब लगाइदिनु होला।
आज भाउजूले बनाएर दिँदै हुनुहुन्छ।
कात्रा
यो त फुल बोसो छ, बिली जान्छ होला है।
हुन्छ
ल एकदम आगो चाहिँ अलिक कोइला कोइला छ, कोइला कोइला फुक्छु कोइला के खरानी पनि
कोइला पो त राम्रो हुन्छ होला नाना।
यो अलिक सानो भएछ कि
ओइ यो कता गयो? ए म त पानी कता कहिले उता उता
ऊ त्यही खेल्दैछ।
कता ढिलो गर्नु हुँदैन। ए ला सरी,
फेरि यसको
के भयो यस्तो भयो?
हजुर बहिनी यो पनि फर्काउनुपर्छ कि एकपट्टि डढेको
यो चिम्टा चिम्टा के भएर चेपेन,
अलिक तलैसम्म अलिक उ गर्नुपर्छ क्या।
अलिकति तलै गर्नुपर्ने जस्तो के हो।
ओइ अलिकति त पाएको नि
एकपल्ट त पाएको त होइन
यहाँ एउटा त पाक्नु आँट्यो, यो है पाक्दैछ, यसलाई पल्टाउँदैछ म।
भाउजू, यो पाकेको हो। ओए भाउजूको चिम्टा के भयो?
अलिक उतै उ गर्नुपर्छ क्या त्यसलाई त।
अलिक ठुलो लाउनुपर्छ ल।
ओइ अनुहार त ओइ
अब तातो भयो त अनुहारहरू त। भाउजूको त रातो छैन त।
म चाहिँ रातो छैन, मन्जितालाई चाहिँ धेरै रातो हुने नि कि उसलाई धेरै रातो आयो कि।
यस्तो हुन्छ फेरि त
हाम्रो यहाँ मासु पाक्दैछ है कुमालाले।
मासु डर पाक्दैछ, यो डढ्दैछ जस्तो छ है
कोइले मासु
ए
कि।
कोइले हाम्रो
कोइले मासु
जाडो हुने मान्छे चाहिँ यही बस्नुपर्ने रहेछ।
अब ठुलो ढुङ्गा तताउन सकिन्न, अब सानो
ठुलो पनि त तत्तिँदैछ नि त अनि बसिन्जेल त।
ततिन्छ
हो नि।
पल्लो नि ग्यास दिएर म त आगै फुक्दैछ
हजुर ए ल हाम्रो त्यहाँ मासु पाएको अथवा मासु
हो। मासु यो डढेर सक्यो ल बसिसक्यो उतै पो
कता लाउनु हुने?
पल्टाउनु खोजेँ।
हामी त उल्टो उल्टो नि।
आमामा एकैछिनमा उता पाएको
म त फेरि ठुलो भेन्टा भन्नु खोजेको। ए
ल एकदमै यहाँ आगोले यस्तो रातो बनाइसक्यो है।
ओइ मजाले पाकेन रहेछ भेन्टा त।
हुन्छ
होइन। त्यो के अरे टुसारोले भेटाएर पनि हो नि त त्यसमा पाकेको कि ए यो कालो भएछ।
ल हाम्रो चाहिँ मासु पाक्दैछ धमाधम, यहाँ पनि पाक्दैछ।
ठुलो मान्छे आउनु भयो है।
मम्मी मासु खान्छु न।
अब एकछिन खाने त हो त,
तर
के के खाइहाल्नुहुन्छ र के गर्ने
भयो।
नि।
सायद त्यो हाम्रो त्यो मासुलाई पनि अघि नुन डले पनि हुन्छ।
भन्नु नि।
अलिक टेस्ट हुन्छ अलिक।
अलिक टोइलेट जाँदा पनि भन्नु नि। हेर्नु यहाँ बोल्नु खोजेको।
मान्दैन पो त, भाग्छ कि कराउँछ।
भाइरल हुनु खोज्दैन रहेछ त्यो।
लोकेको
नो अरे नो भन्दैछ।
मान्दैन।
त्यो देखा नि त
हाम्रो मासु कता सकिन्छ?
सकिँदैछ।
मम्मी
यस्तो ठाउँमा लानु।
अघि खिचेको होला क्यामेराले।
मैले त हालेको, मैले
यो त ठुलो भयो कि,
के हो भाउजू?
त हालेको।
यो ठुलो भयो कि
कोइला
बाँच्दैछ।
कति लाग्नु भनेर चुपचाप बसेको।
अलिक
सुनसरी पो रहेछ त यो त।
गयो है, झन्डै गयो।
टेक्नोलोजी।
कहाँको होला यो हड्डी कि अलिक मिलेर सानो दिदीको।
पोलेको मासु, यो चाहिँ फल मासु।
जङ्गलमा पोलेको मासु
Second time picnic.
Picnic
दुईचोटि हामी
सजिलो बस्छ सानो।
अहिले के पनि भएको छैन।
ला टोक्दै पो
हुन्छ।
हुन्छ, जुठो खाइन्छ नि त हामीले।
हुँदैन चाहिँ।
त्यही त, अरू
बिन्ताले चाहिँ गालालाई पनि यसो बोसोहरू
हल्का दिनु पर्छ नि त।
बिन्ती त थिएन नि, पोल्की थियो थिएन बिन्ती त।
बिन त थिएन है काठमाडौँ।
कहाँ थियो बिन्ती रहेछ काठमाडौँ?
काठमाडौँ।
के भयो
छाला खानुहुन्न भन्नुहुन्थ्यो दिदीले। दिदीले पनि भन्नुहुँदैछ, तर मलाई छाला मनपर्छ। झन् छाला
भने त फेरि अनि
छाला चाहिँ पोलेर खानुपर्छ, कस्तो मिठो।
झन् त्यो यस्तो सुका बफाएर राखेको छाला तेलमा भुट्यो भने
मिठो हुन्छ त। कति हुन्छ मेरो खानु
यो खानु
कस्तो भयो त?
म त खान थाल्यो।
बोसोवाला रहेछ यहाँ।
आम्बो
नुन अलिक उ भयो क्या,
पोलेको मासु मलाई बोसै मनपर्छ।
मलाई पनि
मिठो हुन्छ बोसै।
खै सानो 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 चाहिँ खानु। यहाँ हो, यही खाऊँ हामी दुईजना।
तातो
ओइ बिन्ता यहाँ छ, मैले खोजिसकेँ। आम्बो क्या मिठो हुन्छ है।
निकाल्छ
निकालिरहेको
अब कुटाइ भेटो। ओ यो नि नफेक्नु है, फेक्नु चाहिँ फेरि आगोतिर लाग्यो भने त
आगो पनि लाग्छ होला फेरि।
चाट हुँदैछ।
फेरि 5000 गयो।
पाक्छ कसले दिनु फेरि।
नानी मलाई आऊ गर,
बोजूलाई दिनु अरे तल, बोजूलाई बोजूलाई
मलाई आऊ, मलाई आऊ गर्नु।
चिसो भएपछि खान्छु यो त।
हड्डी खोइ खाऊ न हड्डी।
हड्डी यो को खाइन्छ।
दुईचोटि खायो दुईचोटि सुँगुरको मासु
कसको पो अस्ति चाहिँ
राजा
यस्तो बोसो मिठो छ।
हौ
कति मान्छे खाऊ न,
धन्न झरो मर्को।
धन्न सौतालाई खुवाउनु भएन,
कति अलिकति
हजुर।
धन्न सौतालाई खुवाउनु भएन।
ल
अझ त कसैले खाँदै छैन के हो?
म खाएँ
म पनि खाँदैछु।
लास्ट पिरो त्यो छाला पनि खानु मन लाग्यो।
पिरो किन हौ?
कसको हात सफा छ हौ? यो अलिक माथि साटिदिनु भनेर।
ए छैन, सबैको हात चिल्लो छ।
तपाईँको
सबै के छ?
म चाहिँ हड्डी टोक्दैछु, डह्रो रहेछ। हड्डी भनेको यो हो।
मिठो भयो हड्डी? तितो तितो अरे।
मिठो छ।
ए अगाएर खै चाहिँ बिन्ता
को
बिन्ता
अचार ल्याउनु त यता।
आम्बो
अलिकति हो।
त्यहाँ खाऊँ न।
छाला त चम्रै हुने रहेछ त।
आया मेरो खुट्टा दुख्यो।
बसेपछि पलेटी कसेर बसेर
हाम्रो युनिभर्सिटी तल गएर बस्ने
यो कसको मासु?
उता भिडियो खिच्नु माग्दैन।
उसको। मेरो चाहिँ यो है। ए मम्मी अप्ठ्यारो भयो।
त कस्तो छ
पछाडि के भाँचियो? छान्दै उता राख्दैछ।
सानो मोटो भएर बस्न अप्ठ्यारो भएको।
ल अहिले चाहिँ हामीहरू मासुहरू पनि खाइसक्यौँ। अनि अब हाम्रो एउटा लास्ट छ, करेन्ट चाउचाउ बनाउँदै हुनुहुन्छ यहाँ भाउजू र बुहारीले। अनि हामी चाहिँ करेन्ट चाउचाउ खाएर घरतिर लाग्नुपर्ने हुन्छ।
झोला चुम्री बोकेर
झोला तुम्री बोकेर ओह्रालो गुरुरुरु।
रात पर्छ होइन, पर्ने आँटो कतिखेर गएर चाहिँ
है।
यहाँ छ पानी। चाउचाउ खाँदा खाँदा हैरान भइसक्यो आज, खाएको खाएकै।
आज खाएको खाएकै नि
अब भरे गएर फेरि मासु खानु पर्ने।
पिक्ने आएको खानुलाई नै हो, खाएको खाएकै होइन।
ए तिमी रहेछ पनि
करेन्ट चाउचाउ कोरियामा भएको, ए कोरियामा बनाएको करेन्ट चाउचाउ।
मनपर्छ नानी बनेको। यताबाट झपेपछि दोरिया
मको काँडाले घुचिदिएर बाहिर गएर आएको त यहाँ। ल हाम्रो त्यहाँ करेन्ट चाउचाउ पनि भइसक्यो। एक कराई पोखियो र अलिकति
भन्नुहोस् कि अलिक थोरै भयो होइन।
एक कराई भातलाई चाहिँ
भयो त
एन्नुमा राई, सानमा राई, ए बेनिता राई, चारजना भयो। खै के खानु एकेमा भाउजू चाहिँ।
हो त जालीतिर
ल केटाकेटीले चाहिँ खानु थाल्यो करेन्ट चाउचाउ।
खिच्नु पऱ्यो के म पनि मेरै ब्याट्री सकिसकेछ है।
फेरि हाम्रो केटाकेटी एकैछिन खाइहाल्छन्।
नखाने भनेको लु यहाँ म चाहिँ अब कराईमा
दमक
खाँदैछु। कराईमा खानु मान्छे त भाग्यमानी पो त
हो।
हो।
त्यही त हो त भन्दै थियो। म पनि कराईमा कम त खाँदिनँ यार।
न्यानोमा खाऊ है, पिरो भएछ नि, दुइटा खाएको दुइटा लगाएको त नि।
पिरो भयो
होइन पिरो।
कता बस्नु त म यतै बस्नु। हामी करेन्ट खानु थाल्यौँ यहाँनिर नै लाग्यो है।
म चाहिँ त्यति साह्रो पिरो लागेन हौ। हेर्नु कति छ मम्मी ब्याट्री?
धमाधम खानु हुँदैछ यहाँ चाहिँ। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ खाइसकेपछि।
खाइसकेपछि होइन
होइन के भन।
अतिखेर गएर
ल अब चाहिँ हामी घर हिँड्न लाग्यौँ। रात पनि पर्नु लाग्यो, सबै सामानहरू प्याक गऱ्यौँ। अनि यस्तो छ मौसम। ए यो अब चाहिँ हामी हिँड्यौँ घरतिर लाग्यो, ओह्रालो रात पनि पर्यो।
ल ल ल जाउँ। अब चाहिँ रात पऱ्यो, हामी अब लाग्यौँ घरतिर। मलाई चिल्लो लाग्छ कि है।
जाउँ लु,
लु लु हिँड्नु। ल आउन नि हो, लु जाऊ।
त गरौँ होला त भाउजूले त।
हुन्छ त्यो पेप्सी पनि ल्याउनु जाउँ है।
हिँड न भनेको तिमीहरू चाहिँ अहिले म ओइ
चाहिँ हामी लाग्यौँ है घरतिर लाग्यौँ। अब हामी चाहिँ हिँड्नु जाउँ। लु जाउँ।
जाउँ बुनु।
यहाँ चाहिँ यहाँ।
अब हामी त अहिले फेरि लाग्यो अब घरतिर ओह्रालो।
उसलाई तोरेम्पाले खान्छ है, तोरेम्पाले खान्छ।
हाम्रोमा हुँदैन तोरेम्पा।
हुँदैन अब त्यसो नगर न।
अह।
बोकाइन सानो हो। लु हिँड न हिँड।
ल अब चाहिँ हामी यहाँ मनिता बुवाहरूको गोठ आइपुग्नु लाग्यौँ। अनि अब चाहिँ हामी घर पुग्दा रात पर्ने रहेछ भन्दै आजको भिडियो चाहिँ हाम्रो के कस्तो भयो सबैजनाले माया गरेर कमेन्ट पनि गरिदिनु होला के कस्तो भयो भन्दा फेरि अर्को भिडियो लिएर नै आउनेछौँ। त्यतिन्जेलसम्म हेरेर सबैजनाले माया गरिदिनु होला है त। सबैजनालाई बाई बाई।
नमस्ते, बाई बाई, नमस्ते।
यहाँ मेरो हातमा यस्तो छ भन्दै अब चाहिँ यति नै आजलाई, बाई बाई सबैजनालाई।